हेलो दर्शक वृन्दहरू सम्पूर्णमा नमस्ते। हाम्रो नयाँ गाउँभन्दा अलिकति माथि रहेको यो हाम्रो बारी खेतमा रहेको मकै भाँचिसकेर मकै घाँस काटी मेरो काइला बाबा र म 4 किलोमिटर टाढा रहेको उकालो बाटोमा रहेको लिद्कुको भैँसी गोठमा यो मकै घाँस बोकेर जाँदैछौँ।
बोरामा लाने हो, लाने कहाँ लाने ओह्रालो पनि छ, साथी ओह्रालो गएर आएको थियो।
वस्तु भाउ पालेपछि घाँस काटेर खुवाउनै पर्यो। अब यो मकै घाँस उकालो बाटै बाटो हामी यसरी अब लाँदैछौँ। अब काइला बाबा र म चाहिँ अब जाँदैछौँ गोठतिर। लिद्कु गोठमा एकदमै टाढा छ, 4 किलोमिटर उकालो बाटो। यस्तो उकालो जुकाघारीको बाटो हुँदै मेरो काइला बाबा र म पसिनै खल खल रे यसरी मकै घाँस बोकेर गोठतिर जाँदैछौँ, भैँसी गोठतिर। यस्तो थाके, ओहो।
भित्र आयो भने थियो
ल मेरो काइला बाबा र मलाई एकदमै थाकेर पुरै ज्यानभरि चाहिँ पसिनै पसिना भएको छ।
होइन, विदेश आयो भन्यो
हेर्नु न साथीहरू, मेरो अनुहारभरि पसिना आएर एकदमै उकालो बाटोमा हिँड्न अप्ठ्यारो भइरहेको छ। एकदमै थकित भयो। पसिना फेरि पुरै चाहिँ नुन पानी आएर आँखा समेत पोलिसक्यो क्या, पुरा आँखामा पोलिरहेछ। जुगा त्यस्तै आछ फेरि पुरै जुत्ता। फाइनली हामी 1 घन्टा 20 मिनटमा गोठनिर आइपुग्यौँ। यही हो साथीहरू हाम्रो लिद्कुको भैँसी गोठ। अब हामी भारी बिसाउँछौँ। मेरो काइला बाबाले भारी बिसाइसक्नुभयो, अब मैले बिसाउँछु। ल पे थाक्यो है काइला बा, बाप्रे पसिनै पसिना भयो।
है,
आमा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 , गोठ पनि टाढा है, गोठ पनि टाढा।
त्यो आयो।
ओहो त्यसरी थाक्यो है काइला बा। ल यस्तो दुःख कष्ट सहेर मेरो काइला बाबाले अहिलेसम्म यति धेरै भैँसीहरू हेर्दै आइरहनु भएको छ। अब घाँस राख्दै हुनुहुन्छ।
चौनमा बिहा छ भैँसी त, अहिले चौन अगाडि 15मा ब्याउन सक्दैन, चौनमा ब्याउँछ अहिले, चौन 15मा तिरमा
यो पनि ब्याउँछ? कतिवटा छ ब्याउने?
दुईवटा
दुईटा? ए ल अब हामी यो ब्याइसकेपछि अब दुध दही मही घिउ चाहिँ मजाले खान पाउने भयो।
दुईवटा ब्याउने छ।
अब यस्तो माया गर्नुहुन्छ मेरो काइला बाबाले, जस्तो चाहिँ हाम्रो गाई भैँसीहरूलाई चाहिँ मेरो काइला बाबाले माया गर्नुहुन्छ नि, त्योभन्दा बढी फेरि म छोराले माया गर्छु नि।
कान्छालाई माया छोड्छ, माया पर्छ कान्छालाई, माया त्यही हुन्छ, कान्छा माया हुन्छ कान्छालाई।
ए मेरो काइला बाबाले चाहिँ अझै काइला बाबाले चाहिँ मैले चाहिँ एकदमै माया गर्नुहुन्छ भन्नुभएको छ। अलिकति अब हुन नेपाली पनि बोल्नुहुन्छ क्या उहाँले, नेपाली पनि बोलिहाल्नुहुन्छ हल्का हल्का त, बिचरा सबै कुरा नबुझे पनि जे होस् हल्का हल्का कुरा चाहिँ बुझ्नुहुन्छ।
छोरी जाने होला है। बेला भित्रमा छोरी जाने हुँदैन, भित्रमा छोरी जाने हो।
ए मेरो काइला बाबाले चाहिँ अब भित्र गोठभित्र चाहिँ अब सुत्न जाने ठाउँमा चाहिँ जाने भनेर चाहिँ मलाई चाहिँ देखाउन लाँदै हुनुहुन्छ।
भित्रमा छुरी थाहा यहीँ हो त्यो गोठमा चाहिँ। अब यहीँ पकाउने हो, दाउरा पनि यहीँ छ, लप्ची छ, त्यो पत्ता पनि यहीँ चाल्ने फुट्टे त्यही हो पकाउने भनिरहेको। यहीँ राख्ने, यहीँ पकाउने। अब त्यो जाने यहाँ दुध पुगेर घर लाने हो।
यहाँ चाहिँ यो दही जम्मा गर्ने ठेगा यो भरिसकेपछि चाहिँ मही मोल्छन्, तर आजभोलि चाहिँ दुध थोरै भएर चाहिँ घर लगिहाल्छ, बिहान बिहान घर लगेर खाइहाल्छ। अब दुईवटा बच्चा पाइसकेपछि मजाले चाहिँ दुध दही धेरै हुन्छ।
मै चुलेको हो छोरो था, मै गुरु था, मैले गुरु था, मैले चिज हो।
अब तपाईँहरूले मेरो काइला बाको भाषा चाहिँ नबुझ्न सक्नुहुन्छ है। मेरो काइला बाबाले चाहिँ के भन्नुभएको भने मेरो कान्छा छोराको भिडियोलाई सबैले मन पराएर सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भनेर भन्नुभएको छ। मेरो काइला बाबाले धेरै धेरै धन्यवाद।
धन्यवाद। त्यति गरे हो है,
ल सम्पूर्ण दर्शकवृन्दहरूलाई काइला बाबाले पनि धन्यवाद भन्नुभएको छ।
धन्यवाद।
ल सबैले welcome, it's my pleasure भनिदिनु होला।